दर्शकवृन्दहरू, T20 विश्वकपको हिजो भएको नेपाल र नेदरल्यान्ड बीचको पहिलो खेलमा नेपाल 6 विकेटले पराजित भएका थिए भने नेपालले 20 ओभरको समयमा नेदरल्यान्डलाई 6 विकेट दिँदै 106 रन जोड्दै नेदरल्यान्डलाई 107 रनको लक्ष्य दिएको थियो। तर नेदरल्यान्डले भने 18 ओभर 4 बलमा नै 4 विकेट दिँदै 107 रन जोड्दै विजय भएका थिए। त्यही क्रममा आज प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका सांसद ज्ञानेन्द्र शाहीले विश्वकपको विषयमा कुरा उठाएका छन्। उनले भनेका छन्, 10 वर्षपछि नेपाल विश्वकपमा पुगेको र हिजो भएको खेलमा नेपालले हारेको र त्यहाँ सन्दीप लामिछानेको ठूलो आवश्यकता महसुस भएको भनेर उनले बताएका छन्। सोही क्रममा सांसद ज्ञानेन्द्र शाहीले अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन, सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलिएको, कि त सरकार डराएर खुट्टा कापेको भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले कुरा उठाएका छन्।